आज खरसाङमा भएको गोजमुमो केन्द्रीय समितिको सभामा अनित थापालाई कार्यकारी अध्यक्षको रूपमा चयन गरिएपछि आफ्नो पहिलो सम्भाषण राख्दै अनित थापाले व्यक्तिवादी पार्टीबाट बाहिर निस्कनुपर्छ, साथै खेमाबाट पनि बाहिरिनुपर्छ भनी बताए। पार्टीको कार्यकारी अध्यक्ष चयन भएपछि श्री थापाले खरसाङ स्थित नयाँ बजार सार्वजनिक भवनमा उपस्थित आफ्नो पार्टी समर्थकहरूलाई सम्बोधन गर्दै विमल गुरुङ, विनय तामाङ अनि अनित थापाले पार्टी एक्लै नचलाएको र एक्लै चलाएको हुनुहुँदैन, कारण पार्टीमा सबैको योगदान हुन्छ, पार्टीको आफ्नै नियम कानून र संविधान हुन्छ भनी बताए। श्री थापाले आजको सभामा सर्वसहमतिद्वारा हाउसले निर्णय गर्दै कार्यकारी अध्यक्ष बनाएको बताउनुभयो। उहाँले महकुमा र समष्टि कमिटी पुरानै रूपमा यथावत रहने पनि घोषणा गरेका छन्।
हेर्नुहोस्, यो व्यक्तिवादी पार्टीबाट निक्लिनुपर्छ, व्यक्तिवादी अर्गनाइजेसनबाट हामी बाहिर निक्लिनुपर्छ। हेर्नुहोस्, यो खेमा भन्ने अर्गनाइजेसनबाट बाहिर निकाल्नुपर्छ। त्यो पार्टी हिजो विमल गुरुङले पनि एक्लैले चलाएको थिएन, विनय तामाङज्यूले पनि एक्लैले चलाएको थिएन, अनित थापाले पनि एक्लैले चलाएको हुँदैन। हेर्नुहोस्, तपाईँहरूको प्रत्येक प्रत्येकको योगदान छ पार्टी चलाउनु लागि। त्यही कारण म रिक्वेस्ट गर्छु यो वाट्सएप ग्रुपमा पनि तपाईँहरूको भन्दाखेरि पनि गोर्खा जनमुक्ति मोर्चा भन्नुहोस्। आजदेखि यो खेमा भन्ने कुरा बन्द गरौँ त हामीले। सबैको योगदान हुन्छ नि पार्टीमा। आज यो डिसाइड गर्यो सेन्ट्रल कमिटीको हाउसले, हिजो न म एक्लै म हो भन्न सक्थ्यो होला नि त, तर आज किन हाउसले बोलाएर हाउसले डिसिजन गरेर म हुन्छु, मलाई यो कुर्सी चाहिन्छ भनेर भनेको थिइनँ। मलाई अब जेनरल सेक्रेटरी नै मलाई ठिकै थियो हेर्नुहोस्। तर एउटा नियम कानुन संविधान जो सेन्ट्रल लिडरहरू बन्नेपछि हाउसले बोलाएर हाउसले डिसाइड गर्छ नि। त्यसै कारण मैले आज अनाउन्स गरेँ त मलाई उहाँहरूले वर्किङ प्रेसिडेन्टको भार जिम्मा गरेपछि हिजो एक्लैले गरेको समष्टिहरू सबै जो डिजल्भ गरेको छ अब यथावत हुन्छ। अहिले हिजो जुन सब डिभिजनहरू डिस्ट्रिक्ट कमिटी चाहिँ यथावत रहन्छ, त्यो गएर त्यहाँ समष्टिमा गएर कालिम्पोङको डिस्ट्रिक्ट कमिटीले सोध्छ, उहाँहरूसँग बुझ्छ, उहाँहरूको के भएको के कसो प्रब्लम उहाँहरूसँग सेयर गरेर मात्रै डिसिजन लिन्छ। हेर्नुहोस्, अबदेखि कसैले एक्लै यो गुरुजीको पार्टी जस्तो हामी चलाउनु हुँदैन। यो पहाडको भविष्यको कुरा हो। मैले नचाहँदा नचाहँदा पनि यो भार लिनु पर्यो। मैले विनय तामाङज्यूलाई जहिले पनि रेस्पेक्ट गर्थेँ, दाजु जस्तो गर्थेँ। होला उहाँको पनि केही मनमा लागेको थियो होला, उहाँले यसरी हामीलाई छोड्नुभयो। छोडेपछि मैले जिम्मेवारी लिनैपर्छ र उहाँहरूलाई मैले हिजो पनि रेस्पेक्ट गर्थेँ, आज पनि रेस्पेक्ट गर्छु, भोलि पनि रेस्पेक्ट गर्छु। र सबैलाई म रिक्वेस्ट गर्छु, उहाँ हाम्रो एउटा जुन विनय तामाङज्यूले देखाएको रास हामीलाई बाटो छ, जुन नयाँ सोच नयाँ विचार विकासको मार्ग छ, जुन हाम्रो बेरोजगार भाइहरूलाई रोजगार दिने एउटा सोच बनाउनु भएको छ, जुन विनय तामाङज्यूले पहाडमा आन्दोलित पहाड हुँदैन, अशान्ति गर्नु हुँदैन जुन सोच बनाउनु भएको छ, उहाँले सोचलाई विश्राम राखे पनि म उहाँकै सोचलाई अगाडि लिएर यो पहाडमा तपाईँहरूको माझ आउनेछु। र तपाईँहरूलाई रिक्वेस्ट गर्छु म, हामीले नयाँ सोच नयाँ विचार भन्न धेरै गाना पनि बजायौँ, धेरै गीत पनि गायौँ, तर पक्का नयाँ सोच नयाँ विचार तपाईँहरूभित्र माझमा रोपिएको रोपिएको छैन। तपाईँहरू विचार गर्नुहोस्। हेर्नुहोस्, तपाईँहरू प्रत्येक प्रतिनिधि आउनु भएको छ यहाँ। तपाईँहरूले पक्का पहाडको परिवर्तन चाहनुहुन्छ भने, तपाईँहरूले पक्का पहाडलाई, हाम्रो पहाडलाई राम्रो पहाड बनाउन चाहनुहुन्छ भने, तपाईँहरूले पक्का तपाईँहरूको जग्गा गाउँ विकसित गर्न चाहनुहुन्छ भने तपाईँहरूले जो प्रतिनिधि छ कहिले पनि जनतालाई नढाँटिकन काम गर्नुहोस्। पहिला म गर्छु, त्यहाँदेखि जनता भन्नु छोडिदिनुहोस्। तपाईँहरू प्रतिनिधि गर्नुहुन्छ भने तपाईँहरूको मनमा पहिला गाउँ, पहिला घर, पहिला जनता, त्यहाँबाट म भन्नुहोस्। हेर्नुहोस्, हाम्रोमा बेसी पहिला म भन्ने छ, पहिला मेरो हुनुपर्छ, पहिला मैले गर्नुपर्छ। उसलाई प्रेसिडेन्ट पनि चाहिन्छ, काम पनि चाहिन्छ, नोकरी पनि चाहिन्छ। यो सबै चिजले गर्दा हामीसँग मान्छे अनबन भएको छ। र यो साँच्चै नै तपाईँहरूले नयाँ सोच र नयाँ विचार लिएर काम गर्नु। आज हेर्नुहोस्, हिजो हो विनय तामाङज्यूले के सोच बनाएर मैले हिजो उहाँलाई मेसेज पनि पठाएँ, तपाईँले एकपल्ट तपाईँले मनको कुरा राखेको भए हुन्थ्यो नि भनेर मैले पठाएँ हिजो बेलुका। हेर्नुहोस्, उहाँले मलाई रेजिग्नेसन वाट्सएपमा पठाउनु भयो। मैले पनि अझै पनि उहाँसँग मैले हिजो विमल गुरुङको टाइममा पनि विनय तामाङको लिडरसिप हेरेर काम गरेको थिएँ र अहिले पनि मैले गर्दै थिएँ। तर मलाई साह्रै आघात लाग्यो उहाँको हिजोको डिसिजन, किन मेरो मात्रै होइन नि त, तपाईँहरू यत्रो क्याडरहरू छ त्यहाँ, मैले 1,55,000 भोटको जनताको कुरा आउँछ। अन्त मैले तपाईँहरूलाई मलाई इच्छा लागेन, मलाई मन नलाग्यो भनेर छोड्नु ल भन्नुहोस्। तपाईँहरूले दिन रात दुःख गरेको छ, दिन रात केही न केही सोचेको छ, यो गाउँलाई म यस्तो बनाउँछु, यो बाटोलाई यस्तो बनाउँछु, यो आउने युवा भाइहरूलाई नोकरी पाओस्, हाम्रो समाज राम्रो होस् भनेर तपाईँहरूले एउटा सोच बनाएर तपाईँहरू मुनि जमिनी हकिकतमा काम गर्नुभएको छ। त्यो हकिकतलाई त मैले बुझ्नु पऱ्यो नि, मैले सम्झिनु पऱ्यो नि। मलाई हेर्नुहोस्, मलाई चोट धेरै लागेको छ, मलाई घात धेरै लागेको छ, एकपल्ट होइन, दुईपल्ट होइन, धेरैपल्ट लागिसकेको छ। तर मैले लाग्यो भन्दामै, अब उहाँले छोड्यो भन्दामै मैले फेरि यो जिम्मेवारी म लिन्न भनेर म पछाडि सर्नु पनि सक्दिनँ। म यस्तो अवस्थामा छु, हिजोसम्म काँडै काँडामा थिएँ भने आज झन् कस्तो अवस्था छ मलाई थाहा छ। तर म लिडर भएर म तपाईँहरूलाई मेरो गुनासो पनि पोख्नु सक्दिनँ। हेर्नुहोस्, किन म यो जुन जग्गामा छु म गुनासो पोख्ने जग्गामा छुइनँ। मैले तपाईँहरूको जुन मनोभाव, तपाईँहरूको मनोबल बढाउनुपर्छ अनि मैले मेरो जग्गालाई राम्रो बनाउनुपर्छ भनेर निक्लेको। र म मेरो सोच हेर्नुहोस्, जुन 2017मा विनय तामाङज्यूले यो बढ्दै गरेको पहाडलाई निभाउने सोच बनाएर निक्ल्यो, म चाहिँ झन्डा र पार्टी बचाउन निक्लेको होइन, मैले म पहाड बचाउन निक्लेको थिएँ। म झन्डा र पहाड बचाउनु, म झन्डाको चौकीदार गर्नु निक्लेको पनि थिएन। हेर्नुहोस्, किन झन्डा त हाम्रो गोर्खा जनमुक्ति मोर्चा हो, सबैले बनाएको हो, हामी दिन रात लागेर बनाएको झन्डा हो यो, कसैको पेवा होइन यो झन्डा। र मैले त्यति बेला विनय तामाङजीले पहाड बचाउनुपर्छ, यो जल्दै बल्दै गरेको छ भनेर उहाँले सोच बनाउनु भएको थियो, उहाँको पछि लागेको। तर उहाँको सोच नै मैले अगाडि लिएर जान चाहन्छु। त्यो सोच सही थियो उहाँको, र उहाँले किन विश्राम लिनुभयो त्यो मलाई पनि थाहा छैन। त्यसैले मलाई त्यति बेला पहाड बचाउनु थियो, हाम्रो पहाडलाई राम्रो बनाउनु थियो, र म त्यही स्लोगनमा अगाडि जान्छु। हेर्नुहोस्, पार्टी त आउँछ जान्छ, झन्डा धेरै आयो धेरै गयो, तर हाम्रो पहाडको भविष्य अहिले पनि अँध्यारै छ। र मैले त्यति बेला पनि भनेको थिएँ, म सरकारसँग मिलेर काम गर्छु, आज पनि भन्छु म सरकारसँग काम गर्छु, मिलेर काम गर्छु, भोलि पनि भन्छु। म इलेक्सनको टाइम मैले नढाँटिकन भनेको थिएँ, किन गोर्खाल्यान्डको नाममा म भोट माग्दिनँ भनेर पहिलो व्यक्ति निक्लेको थिएँ। किन मलाई गोर्खाल्यान्ड चाहिन्छ, म गोर्खाको छोरा हो, तर भोट हालेर गोर्खाल्यान्ड पाउँदैन भनेर सबलाई थाहा भयो नि त। गोर्खाल्यान्ड कसरी पाउँछ, के पाउँछ, अहिलेसम्म कसैले हामीलाई क्लियर बुझाएको पनि छैन। त्यसैले हामी सही रस्तामा हिँड्यौँ, सही बाटोमा हिँड्यौँ, कसैलाई नराम्रो नभनौँ, कसैलाई गाली गरौँ नगरौँ। किन मैले 2017 पनि देखि अहिलेसम्म पनि मैले कसै मेरो लिडरसिपहरूलाई गाली गरेर मैले विगतको जो मेरो लिडरहरू थियो उनीहरूलाई पनि मैले कहिले पनि गाली गरेर गएन, भोलि पनि गर्दिनँ। तपाईँहरूलाई म यहाँबाट रिक्वेस्ट गर्छु, कसैले पनि हिजो हामीले मानेको प्रेसिडेन्ट विनय तामाङलाई कहिले पनि गाली गर्दैन। जहाँ भेट्दा, जसरी भेट्दा बाटोमा तपाईँहरूले हिजो जसरी नमस्ते गर्नुहुन्थ्यो त्यसरी नै नमस्ते गरेर तपाईँहरूको आफ्नो संस्कार देखाउनुपर्छ भन्ने म रिक्वेस्ट गर्दै मेरो सानो सम्भाषण यहीँ समाप्त छु। धन्यवाद।